सुलसुले।
चल्दैछ चल्दैछ यार, राम्रै चल्छ, बिरामीहरू आउँछन् होइन, अब देश कमाइ भइरहेछ। ए अँ यार, त्यो प्रब्लम साँच्चीकै ठुलो क्रिएट भएको हो कि अब नक्कली डक्टरले गर्दाखेरि हामीलाई पनि तनाव भयो यार, के भन्नु। हजुर अँ हजुर, हो एकैछिन है त।
सर नमस्ते।
नमस्ते, बस्नुहोस् बस्नुहोस्, यता बस्नुहोस्। अनि भन्नुहोस्, तपाईँलाई के समस्या पर्यो?
समस्या त ठुलै छ हजुर। यसो घरमा नयाँ मोटरसाइकल किनेर ल्यायो, तर यसो चढ्नै पाएको छैन।
हजुर।
अब यो भन्दा ठुलो समस्या के हुन सक्छ हजुर?
मोटरसाइकल नै बिग्रेको ल्याएपछि के गरी चढ्छौ त बुढा?
के गर्ने डाक्टर साहब, म त बर्बादै भएँ नि। एक महिना भयो मेरो बिहे गरेको, तर अहिलेसम्म केही भएकै छैन। कहिले यहाँ दुख्छ भन्छ, कहिले ऐया भन्छ। ल केही उपाय छैन डाक्टर साहब?
भयो भयो भयो, तपाईँ केही नबोल्नुहोस्, मैले सबै कुरा बुझिसकेँ तपाईँको समस्या के हो कस्तो भनेर है। अब बिरामीलाई हामीले पहिले भर्ना गर्नुपर्छ है। अनि बिरामीको नाम चाहिँ के पर्यो होला?
शान्ति।
शान्ति, ओके। तपाईँको उमेर?
24 वर्ष।
24 वर्ष, ओके। अनि शान्तिसँग सुत्न नपाउने हजुरको नाम चाहिँ के पर्यो त?
ए डाक्टर, ए सरी, मेरो नाम हो हजुर भगत सिंह।
ए हजुर, भगत सिंह। भगत सिंह। तपाईँ त्यो एमबिबिएस डाक्टर भगत सिंह होइन र भने?
हो हजुर, हजुर त ठ्याक्कै चिन्नुभयो,
त्यही त भनेको सर, म अघिदेखि सोचिरहेको थिएँ सरलाई कहाँ देखा कहाँ देखा लागिरहेको थियो कि मलाई। वास्तवमा म डाक्टर भगत सिंह नै थिएँ।
तर अहिले म भगत सिंह मात्रै हो। अब मेरो बारेमा हजुरलाई सबै कुरा थाहा भइहाल्यो। अब यो कुरालाई यहीँ रोकौँ र यसो उपचारतिर लागौँ।
ओके ओके, ठिक छ सर, ठिक छ। अब हजुर जस्तो वरिष्ठ मान्छे मेरो क्लिनिकमा आउँदाखेरि म त हेर्नु छक्कै पऱ्यो भने। ठिक छ, अब हामी उपचारतिर लागौँ है। अनि तपाईँको समस्या के हो त? पेट पोल्ने हो? ओके, प्रेसर पनि ठिक छ तपाईँको, सुगर पनि ठिक छ है। अब के गरौँ भने तपाईँ यहाँ आएर सुत्नुहोस्, म केही चेक गर्छु है। अनि हजुर अलिकति बाहिर गइदिनु पऱ्यो है प्लिज, म एकछिन बोलाउँछु अनि आउनु होला है। त्यस्तो समस्या त खास केही पनि छैन तपाईँलाई, प्रब्लम चाहिँ के हो तपाईँको खास?
हेर्नुहोस् डाक्टर साहब, अब प्रब्लम ममा होइन क्या खासमा, मलाई त केही पनि भएको छैन। अब हेर्दै त्यस्तो बुढो छ, बस्दै घिन लाग्छ, त्यस्तो बुढासँग म कसरी सुतौँ भन्नुहोस् त डाक्टर साहब, तपाईँ आफै कुरा बुझ्नुहोस् न।
मैले कुरा बुझेँ है, मैले जे बोल्नु पर्ने हो म उहाँलाई भन्छु। तपाईँ यसो गर्नु, तपाईँ त्यहाँ आएर बस्नुहोस् है, जे भन्नु पर्ने म उहाँलाई कुरा गर्छु, ल बस्नुहोस्। भगतजी।
हजुर,
सर प्लिज भित्र आउनुहोस् न है।
अनि समस्या के रहेछ डाक्टर साहब?
सर समस्या त निकै गम्भीर देखियो है। मैले के निर्णय गरेँ भन्दाखेरि उहाँलाई चाहिँ म तपाईँको घरमा कन्टिन्यू एक हप्तासम्म आएर म उहाँको चेकअप गर्छु।
तपाईँले चाहिँ मलाई सहयोग गर्नु पर्यो हजुर।
अनि डाक्टर साहब, यसो क्लिनिक चलाइरहेको, हाम्रो घरमा कसरी आउनु भ्याउँछ त?
हजुर। ए होइन होइन, अब त्यो समस्या एक त समस्या मेरो हो होइन, म म्यानेज गरिहाल्छु।
हजुर हजुर।
अब हजुर वरिष्ठ मान्छेलाई या वरिष्ठै सर्भिस नै हजुर। त्यही गरौँ न त, भोलि 10 बजे म हजुरको घरमा आइपुग्छु।
ए ए हुन्छ नि सर, हुन्छ नि त।
हस् सर, हस्।
ल ल डाक्टर साहब, हस्। ल ल जाउँ जाउँ।
डाक्टर साहब नमस्कार।
नमस्कार नमस्कार, हजुरलाई यो सानो झोपडीमा स्वागत छ।
झोपडी पनि सानो नै छ नि। हस्, के बिजी हुनुहुन्छ?
छैन, यसो घाँस उखालिरहेको।
ए हिजो भनेको थिएँ नि मैले त्यो चेक गर्नको लागि, बिरामी कहाँ हुनुहुन्छ होला?
हजुर। ए घरमै छ, जानुहोस्, चेक गरेर आउनुहोस्।
ए घरमै हुनुहुन्छ? ओके, हस् हस् हजुर, आफ्नो काम गर्नुहुन्छ है त। आइपुगेँ त, नमस्ते।
हजुर आउनुभयो, ल बस्नुहोस्।
सुतिरहनु भएको छ?
हजुर।
ए ठिक छ, उहाँलाई बाहिर देखाएको थिएँ है।
ए
सर, कन्डिसन ठिक छ होइन त बुढीको?
उहाँको कन्डिसन एकदम राम्रो छ। उहाँको अलिक बिपी हाई रहेछ, शरीरमा अलिक बढी पानी भएर होला।
ए
मैले ट्याब्लेट दिएको छु, जस औषधिले छिट्टै असर देखाउँछ, तपाईँ ढुक्क भए हुन्छ है।
हजुर। ए अनि मैले अब के गर्नु पर्यो त सर?
म फेरि भोलि आइहाल्छु नि, हजुर आफ्नो काम गर्दै गर्नुहोस् है त।
ए
ओके, हस् हस्। डाक्टर साहब
हजुर, नमस्ते नमस्ते, जानुहोस्, भित्रै छ, जानुहोस् जानुहोस्, welcome, स्वागत छ।
नमस्ते। अब हाम्रो 7 दिन पनि पुग्यो, मानौँ तपाईँको कोर्स कम्प्लिट भयो होइन। अब म जान्छु, उहाँलाई म भित्र पठाइदिन्छु है। है उहाँलाई भन्नु ल। सर मैले दिएको एक हप्ता पनि पुरा भयो आज होइन, र तपाईँको बिरामीलाई पनि एकदमै राम्रो भइसकेको छ। हजुरले एकचोटि गएर चेक गर्न सक्नुहुन्छ है त। हामी फेरि भेट्छौँ नि है सर। हस् नमस्ते। हस्।
डाक्टर भनेको त यस्तो, आफ्नो सबै काम छोडेर मेरो घरसम्म आइदिने भगवानै रहेछ। आहा मेरो बुढी, के छ हालखबर? ल हेर त, अहिले त तिमी एकदम राम्रो भएछौ।
म डक्टर के डक्टर, उहाँ त महा डक्टर। साँच्चीकै उहाँ भगवान् हुनुहुँदो रहेछ है। तिमी त साँच्चीकै अति राम्रो भएछ मोरी।
हो नि, हेर्नुहोस् त म कति राम्री भएकी छु। अलिक पहिला नै त्यो डक्टरसँग उपचार गराउनु पर्ने रहेछ, अझै ढिला भएछ।
हो र भनेको। ठिक छ, म टाइम टाइममा उहाँलाई पनि बोलाउँछु है त।
भइहाल्छ नि।
के गर्नु, म पहिला उहाँ जस्तै डक्टर थिएँ, मलाई सबैले इज्जत गर्थ्यो। तर के गर्नु, परिस्थितिको कारणले अहिले यस्तो आलु प्याज बेचेको जस्तो भइसकेँ म। तर जे भए पनि म तिमीलाई एकदम हृदयदेखि माया गर्छु।
साँच्ची सुन्नुहोस् न, हजुरको लागि डक्टर साहबले एउटा पेपर छोडेर जानुभएको छ।
हो र? के त्यस्तो रहेछ यसमा?
तँ आफूले आफूलाई खुब डा भगत सिंह भनेर घमण्ड गर्छस् नि। तँ डाक्टर भगत सिंह होइनस्, तँ डाका भगत सिंह चाहिँ होस्। जब सरकारले नक्कली डक्टर धमाधम समात्न थाल्यो नि, तबदेखि तँ त्यहाँ लुकेर बसेको छस् भन्ने कुराको जानकारी पाएर सबै कुराको बन्दोबस्त गरेर 6 महिना अघिदेखि म तेरो पर्खाइमा थिएँ। तेरो कर्तुतको बदला लिनको लागि म तँभन्दा ठुलो डक्टर बनेर बसेँ र अन्तिममा तँलाई मैले भेटेरै छोडेँ। म त्यो हुँ जसकी आमालाई तैँले उपचारको क्रममा हत्या गरेको थिइस्। आखिर त नक्कली थिइस् त उपचार गर्न त किन अगाडि सरिस्? तेरो कारणले मैले मेरी आमालाई गुमाएँ। जसरी हत्या भएको थाहा पाएर म पल पल मरेको छु, अब त्यही अनुभव तँ पनि गर। तँ एकपटक तेरी श्रीमतीलाई हेर त। त्यो प्रगति मेरो, बुझिस्? बधाई छ तँलाई, तँ बाउ बन्ने भइस्, त्यो पनि एकपटक पनि सँगै नसुतिकन। तेरी श्रीमतीलाई केही भएको थिएन, मात्र तँ बुढो र मन नपरेको भन्ने कुरा तैँले यति पनि थाहा पाइनस्? मैले त यो कुरा सुरुको दिनमै थाहा पाएको थिएँ अनि तँलाई पाठ पढाउनको लागि यति गरेको हुँ। उनीलाई यो कुरा थाहा छैन र थाहा नदिनु। खबरदार, कुनै पनि गलत कदम नचालेस्। तेरो सम्पूर्ण प्रमाण मसँग छ। उही हुनेवाला तेरो बच्चाको बाउ।
के भयो हजुरलाई, किन निराश हुनुभएको? त्यस्तो पेपरमा के लेखेको रहेछ?
केही छैन, पेपरमा केही छैन। म निराश छैन, म खुसी छु, म खुसी छु, निराश छैन।
नमस्ते, please subscribe. नमस्ते, please subscribe.